नजानु एकछिन।
उता देखाइने यो नमुनाहरूले, यो सब नमुना भात पचाउन आएकाहरू नि।
के हो र बाह्र नमुनाहरू अरे। यसमा उडुस छ कि के छ हेरौँ है त।
डलर हो डलर, यी डलर।
दर्शक महानुभावहरू, यो उडुस हो त?
यो कोही पाइन्छ, यो 2 लाख पर्छ।
ल होला गेम।
राम्रै हुन्छ, दुई उताको टिम नि राम्रै छन्, हाम्रो पनि राम्रो छ। हेरौँ कसले जित्छ,
सोझो सेट हान्ने दाउ त छैन।
हेरौँ अब।
के गर्नु पर्ला अब? हिउँ परेको छैन, ज्याकेट लाउनु पर्ने अवस्था छ। हिउँ परेर सेकेन्ड सेमी फाइनल एकदमै गर्मी पनि छ यहाँ, देख्न सक्नुहुन्छ। हामी यता छौँ, यो जोनमा यति सानो स्पेस छ। फाइनल प्रवेश गरेको छ यता। के गर्नु पर्ला अब? हिउँ परेको छैन, ज्याकेट लाउनु पर्ने अवस्था छ। हिउँ परेर
उता लेकतिर आएको नि त्यही मुस्ताङबाट आएको
लेकतिर आयो। हो भाइ, मुस्ताङबाट आएको होइन? मैले यहाँ बुटवलमा घाम परेर भने के अरे हिउँ परेर भनेको। यहाँ भाइ किन बोलेन नि त?
साह्रै लग्यो त नि।
साइलेन्ट किलर हो क्या? ल हाम्रो उसको के अरे न्यु हेरेको छैन न? ए न्युटनको, सरी न्युटनको भाइहरू। अब एकछिन पछाडि उहाँहरूको पनि धमाकेदार प्रस्तुति हुनेछ। र यहाँ चाहिँ टी सर्टले मुख पुस्दै खेल्दै गर्नुहुन्छ। अब यस्तो गाह्रो छ खेलाडीहरूलाई। यतापट्टि अफिसियलहरू हुनुहुन्छ, हामी यहाँ छौँ। सानो ठाउँ छ। त्यो दिन लाग्यो दिन खिच्नु अरे।
पङ्खा जहाँ जाँदा नि हजुर अलिक बोकेर हिँड्नुहुन्छ।
अब मर्निङ हजुर।
यो पङ्खा जहाँ जाँदा नि बोकेर हिँड्नुहुन्छ।
के भन्नुहुन्छ?
पङ्खा जहाँ जाँदा नि लानुहुन्छ।
न यहीँको पङ्खा हो।
बुटवलमा हिउँ पर्छ। यहीँ
यहीँ आउनु, यहीँ माथि, यहीँ छप्पकै बस न यहाँनिर, यहीँ माथि।
काम गर्ने मेरो हजुरको विदेशै जान्छ।
भाइहरू सिक न, हामी छोडौँला बरु, के भएर भाइहरूलाई खेलेर मात्र पुग्दैन नेपालमा, होइन?
बढ्नु त तल के अरे।
Good afternoon, ladies and gentlemen. Please welcome to the Madan Bhandari Men's Under 19 National Volleyball Cup 2083.
सिक न, कहिले काहीँ काम लाग्छ। आऊ।
This is match number 13 between Team A Mani Mukunda College, Butwal and Team B Pokhara United College, Pokhara.
ल अब game सुरु भयो, म लाइनमा बस्नुपर्छ है भाइहरू, अहिले फेरि भेटौँला ल।
धन्यवाद शैली थापा बहिनी, तपाईँको यो प्रस्तुतिको लागि।
अब चाहिँ न्युटन र होराइजन बिच सेकेन्ड सेमी फाइनल सुरु हुँदैछ।
तपाईँको भविष्य सुनौलो रहोस् भनेर हामी सम्पूर्ण दर्शकहरूले मनदेखि भनिरहेका छौँ।
हामीहरू चाहिँ यता अब गेम केही क्षणमै सुरु हुनेछ। दर्शकहरू चाहिँ यसरी हेरिरहनु भएको छ बाहिरबाट पनि है। एकदमै गर्मी छ बुटवलमा, गर्मी महिनामा गर्मी छ भनेर भन्न नमिल्ने होइन।
अब यस्तै आराध्य पाण्डे, क्लास 7, न्यू होराइजन स्कुलकी बहिनीले आफ्नो प्रस्तुति प्रस्तुत गर्न लाग्नु भएको छ।
अब मामा पनि व्यस्त हुनुहुन्छ। भाइ उमेशको भाइ हो र?
होइन।
उमेशको भाइ हो भन्दै थियो त। उमेशको भाइ होइन अरे है। मैले सोधिसकेको छु भाइलाई, भाइहरू व्यस्त छन्। के छ हजुरको हालखबर? ठिक हुनुहुन्छ? गर्मी छ होइन? अब सेकेन्ड सेमी फाइनल चल्दैछ। यतिखेर भने Newton High School versus New Horizon बिचको खेल रहनेछ भने यो दोस्रो सेमी फाइनल हो। दर्शकहरू चाहिँ हेरिरहनु भएको छ, गर्मीको बावजुद पनि हेर्न आइरहनु भएको छ। सेमी फाइनलको खेल चल्दैछ, सेकेन्ड सेमी फाइनल। एकदमै गर्मी पनि छ यहाँ, देख्न सक्नुहुन्छ। हामी यता छौँ, यो जोनमा यति सानो स्पेस छ। तपाईँहरूले किन मिलाइरहनु भएको छैन जस्तो लागिरहेको होला, तर यो स्पेसै सानो छ है यहाँ लाइभ दिनको लागि। एकदमै गर्मी छ आज, गर्मीको बावजुद पनि दिइरहेको छौँ र भोलि चाहिँ फाइनल हुनेछ र आज भने अहिले सेकेन्ड सेमी फाइनल चल्दैछ। अब यो दुई मध्ये कुन टिम जान्छ पोखरा युनाइटेडसँग भिड्नको लागि चाहिँ भोलि चाहिँ गेम धमाकेदार हुनेवाला छ र टाइम चाहिँ हामी नमस्ते सुर्खेतको आधिकारिक फेसबुक पेज र युट्युब मार्फत तपाईँहरूलाई जानकारी दिने नै छौँ। र चाहिँ लाइभ हेर्नुभएको छैन भने नमस्ते सुर्खेतको फेसबुक पेज र युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ है।
जज भाइहरूलाई यो डेस्कमा उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
गर्मी छ अहिले त ठिक छ। अझ अघि 3 बजे 3:30 बजे चाहिँ कति गाह्रो भएको थियो। भित्रबाट चाहिँ हम्काइरहनु भएको छ, हम्काउँदै शीतलता प्रदान गर्दै न्युटन टिम यहाँ चाहिँ गर्मी छ मुख धुँदै।
And of the official warm-up at the net. Good afternoon, ladies and gentlemen. Please welcome to Not by Newton. Score Newton 20, New Horizon 20.
20-20को खेलिरहेको छ, राम्ररी राख्नु भएको छ र पोखरा युनाइटेड फाइनलमा प्रवेश गरिसकेको छ भने होराइजनको हाम्रो भाइहरू भन्नुभएको छ रेडमी गुलामी मगर टिमलाई।
This match is won Team Newton High School 3206. Congratulations, Team Newton High School.
बिप्सन चाहिँ आजको प्लेयर अफ the match भएको छन् है,
Newton High School. Newton High स्कुलका बिप्सन साई ठकुरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यो पुरस्कार वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न पनि चाहन्छु।
ल
ल यस्तै आजको यस खेलबाट विजेता हुन सफल न्युटन।
फाइनल प्रवेश गरेको छ है त न्युटन हाई स्कुल।
ओके ल।
ल है भाइहरू, ल ल ल आउँछ आउँछ भाइहरू, ल बधाई छ भाइहरूलाई। हाम्रो बिप्सन भाइसँग नि यसरी एकछिन है भाइ, आज प्लेयर अफ the match भएको छ, खतरा गर्मी भएको छ क्या भाइलाई, धेरै ए पसिना, पानी होइन पसिना हो।
पानी लास्टै गऱ्यो भने त्यहाँ यो पसिना पानी होइन, यो
कस्तो महसुस भएको छ फाइनल प्रवेश भएको छ?
एकदम खुसी भयो, टाढाबाट आएको थियौँ।
पोखरा युनाइटेडसँग भिड्दै हुनुहुन्छ भोलि, कस्तो लागिरहेको छ?
ठिकै राम्रै लागिरह भोलि अब आफै हजुर राम्रै हुन्छ।
भोलि कस्तो होला जस्तो लाग्छ त? भोलि कस्तो होला गेम?
दुई उताको टिम नि राम्रै छन्, हाम्रो पनि राम्रो छ। हेरौँ कसले जित्छ,
सोझो सेट हान्ने दाउ त छैन।
हेरौँ अब कस्तो हुन्छ गेम, अब भन्न सकिन्न।
अहिले भाइहरूसँग आफ्नो जस्तै आफ्नै दौतेरीहरूसँग खेल्न पाउँदाको महसुस र राष्ट्रिय स्तरका खेलाडीहरूसँग जस्तै सिनियर दाइहरूसँग खेल्दाको अनुभव कस्तो हुँदो रहेछ?
एकदम खुसी। अब आफ्नै साथी आफ्नै लेभलहरू साथीहरूसँग खेल्दा नि मजै आउँछ।
भोलिको हाम्रो खेल यस प्रकार रहनेछ।
दाइहरूसँग हुँदा पनि दाइहरूले सिकाउनुहुन्थ्यो, अब आफ्नै साथीहरू हुन्छ, आफूले सम्हालेर खेल्नुपर्छ।
थर्ड प्लेस हाम्रो 3 बजे मणिमुकुन्द भर्सेस न्यू होराइजन स्कुलको बिच हुनेछ।
राम्रै हुन्छ, राम्रै छन् सबै खेलाडीहरू, त्यति सम्झाउनु नै पर्दैन, राम्रै खेलाडीहरू
यस्तै फाइनल खेल दिनको 5 बजे पोखरा युनाइटेड भर्सेस
भोलि चाहिँ जस राम्रै होला जस्तो लाग्छ।
राम्रो हुन्छ, राम्रो।
न्युटन हाई स्कुल बिच हुनेछ।
र चाहिँ यस्तै यो U19 जस्तै आफ्नै साथीहरू जस्तै
सम्पूर्ण दर्शक
हजुर, आफ्नै साथी
खेलाडीहरूसँग खेल्न पाउँदा यस्तो खेलाडी स्तरले कस्तो महसुस भइरहेको छ त?
भलिबल खेललाई माया गरेर पाल्नुभएका सम्पूर्ण दर्शकलाई यो खेल अवलोकन गरिदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
यस्तो प्रतियोगिताहरूले चाहिँ तपाईँहरूलाई कस्तो हौसला दिन्छ त?
धन्यवाद।
यो अब यही अन्डर 19 खेल्दै खेल्दै सानो सानो गेम खेल्दै खेल्दै ठुलो गेममा जान्छ हो।
हजुर
त्यही यसैमा अब साथीहरू नि खेल्दैछन्।
हजुर, नजानु राख्नु एकछिन, के हो र बाह्र नमुनाहरू अरे।
उता हामी यो नमुनाहरूले यो सब नमुना भात पचाउन आएकाहरू नि।
ओके ल भाइलाई बेस्ट अफ लक। ल आज एकदमै थाक्नु भएको छ होइन? होइन भाइहरू भात पचाउन आएको भन्दै हेर्दा भाइले बिप्सनले भने मैले होइन होइन उसले। ल ल बधाई छ भाइहरूलाई।
ल मैदानमा भिडे पनि है, बाहिर त माया छ। ल बाई बाई, भोलिको लागि best of luck, bye bye। ल हाम्रो भाइहरूले पनि राम्रो, निकै राम्रो प्रदर्शनी गरेको थियो है। ल हाम्रो न्युटनको भाइहरूले पनि राम्रो प्रदर्शन गरेको थियो। हामी चाहिँ अब सकिसकेको छ र खेलाडीहरू पनि गइसक्नु भएको छ र हामी यो ग्राउन्ड खाली छ। अब आजको भ्लग यति नै भयो मेरो चाहिँ, खासै मनाउन पाइएन। खेलाडीहरू एकदमै थकित हुनुहुन्छ, गर्मी पनि छ, गर्मीमा पनि धेरै नै उहाँहरूलाई प्रेसर हुन्छ है। त्यसैले ल दाजी, कसको दाजी? हाम्रो दाजी,
हाम्रो दाजु, हाम्रो दाजु
अन्तर्राष्ट्रिय दाजी, अन्तर्राष्ट्रिय दाजु हो न तपाईँ? हो सर, भन्नुभएको छ त उहाँले।
अब हुँदा हुँदा म ठुल्दाई पनि भएछु यहाँ।
ठुल्दाई पनि भइसक्नु भयो कि नै सर? आउनुहोस् त सर तपाईँ सब
ठुल्दाई त सबै खेलाडीहरूले ठुल्दाई भनेर बोलाउँछ।
ठुल्दाई हो नि सबैहरूको पनि,
हाम्रो महाभान्जा,
मामा
मामा मान्छे अब दाई भन्दै हुनुहुन्थ्यो त फेरि,
महाभान्जा हाम्रो त
होइन, मैले दाइ भन्ने कहिले पनि दाइ भन्ने।
सबैको दाई राम्रो दाई भन्दै हुनुहुन्थ्यो, त्यही भएर।
तपाईँले भन्नुहोस् भने मेरो त मामा हो।
ए
हाम्रो म यहाँ पिरिमर्कै छ महाभान्जाको फेरि।
मैले पनि दाई भनेको थिएन अहिलेसम्म, सरै भनेको छु।
ऊ यता भाइ, दाजुभाइ चाहिँ यता फेरि।
दाजुभाइ हो आफ्नै हो?
यता चाहिँ दाजुभाइ हो, यता चाहिँ महाभान्जा हो।
ल इन्टरनेसनल दाजु रे के सर चाहिँ, त्यही भएर सरको पसिना खल्क्यो।
म चाहिँ पसिना आउने काम मात्रै गर्छ क्या भाइले खालि। म चाहिँ उहाँ
नमस्ते, म भाग्दिन पर्ने भाइ किसन।
भागेन भने भाइहरू हेर्नु। हिजोको भ्लग हेर्नुभयो त?
कहाँ हेर्ने खोजेको खोजेँ त्यत्रो कहाँ भेटिन्छ।
दिपिका भ्लगमा हेरे पो हुन्छ त।
मेरो उहाँ के भन्छ उडुस निस्किन्छ भनेर फाइनल बनाएको थियो यार। उहाँ
सरको त पुरै थम्बनेलमा पनि टाइटलमा पनि सरै सर, सर नहालेपछि आउँदै आउन फेरि।
होइन त कान्छा को दाइ रे म
उहाँको अरे ठुल्दाई, ए हेर्नुहोस् अब उहाँको दाइ अरे ठुल्दाई,
ठुल्दाई ठुल्दाई हुनुहुन्छ
ठुल्दाई हुनुहुन्छ होइन? अबदेखि इन्टरनेसनल ठुल्दाई हुनुभयो तपाईँ चाहिँ।
ठुल्दाईसँग भेट भएको छौँ हामी यहाँ बुटवलमा त एकदम ठुल्दाई आउँदा चाहिँ एकदम ठुल्दाई आउँदाखेरि हामी चाहिँ एकदम गर्व लाग्छ।
घ्याम्पा जात्रा पेट भएको छौँ होइन,
यहाँ आउँदाखेरि दाई भन्दै आनन्द
गर्व मात्रै।
ओटी होइन यार, त्यो नजर्नु होला रे।
जोडे त जोडे जोडे, फाल्ने कुरो हुन्न अब त। ल सर चाहिँ इन्टरनेसनल दाजु हुनुभएको छ अब चाहिँ। हजुरको यो के कति तोलाको हो यो?
दिपक गयो क्या
यो मेरो चाहिँ अब टोला नभनौँ न, यो लालको हो के
त्यस्तो भयो है,
चोर लाग्नु छ। यो कतै के हुँदालाई काम लाग्छ भनेर मात्रै यो केटाहरू साथीहरू छ, समेत जड्याहरू छ, त्यही भएर कतै पुगेन भने स्वात्त निकाल्ने ठ्याक्क राखिदिने हो कि।
भन नमिल्ने होला।
यो राख्न मिलेन।
ए
यो ठ्याक्क राख्यो नि त हजुर, भोलि आएर बिल हिसाब गर्नु होला भनेर राखिदिने।
त्यस्तो रहेछ। त्यसो भए सरको त दिल दिए भइहाल्छ, त्यस्तो केही चाहिँदैन सरको त।
यही राखेको।
सरले मुटु नै निकालेर दिनुहुन्छ त त्यस्तोको जरुरी पर्दैन होइन? दर्शक महानुभावहरू के भन्नुहुन्छ?
त्यस्तो देऊ भने त कहाँ हुन्छ, त्यस्तोले मात्रै पुग्ने भए भए किन यहाँ मरिहत्ते गरेर काम गर्न जानुपर्छ होइन।
नै मन पनि चाहिन्छ सर, धन मात्रै भएर नि हुँदो रहेछ, अनि धन मात्रै भएर हुन्न, मन पनि चाहिँदो रहेछ।
दुइटै एक अर्कामा
सबै राम्रो।
परिपूरक भए आवश्यकता हो।
आवश्यकता हुने चिज नै हो होइन।
हो
तर जे होस् ठिक छ,
ठिक छ। उडुस चाहिँ छैन सर प्याकेटमा, साँच्चै मैले सर खै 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 सर
मन हुने उडुसी क्या कसम
पर्स लुगाउनु सरले बाकल लुगाउनु पर्छ है।
पर्स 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 लुकाउनु भयो है होइन? साँच्चीको उडुस लुक्या छैन त्यहाँ, पर्स चाहिँ लुक्या छ है त्यहाँ।
कसम मेरो पर्स हेऱ्यो भने मान्छे बेहोस हुन्छ यार।
सर हल्का देखाउनु मिल्छ? खै पर्समा उडुस छ कि के छ हेरौँ है त।
मेरो पर्सको पैसा
डलर हो डलर, यी डलर
छैन कि
दर्शक महानुभावहरू यो उडुस हो त?
यो कोही पाइन्छ? यो 2 लाख पर्छ अहिले।
ल हेर उडुसै लगाएको रहेछ त फेरि, हेर्नु त
ओ पुरानो हुन्छ त।
यो 1 लाख, यो 2 लाख, 3 लाख।
पैसा देखाउन।
ए
हाम्रो विकास सरको खजाना।
वीरेन्द्र वीर विक्रम शाहदेव यो रुपियाँ
कसै किन्न चाहनुहुन्छ भने 2 लाखलाई डिस्काउन्ट गरेर 3 लाखमा।
तपाईँको थाहा छ, तपाईँले थाहा पाउने
पैसामा उडुस घुन लाएर चाहिँ भन्नुभएको रहेछ। यी डलर आइसक्यो, कहाँको डलर सर यो?
25 लाखको पैसा नि
सर कहाँको
यसलाई भन्छ
छ यार, नेपाली पैसा हो।
डलर सर यो?
रुपियाँ।
नेपाली? ए न
ल यस्तो हुन्छ,
पैसा दिएर गरी जुम्राले खा
त्यही भएर उडुस भन्नुभएको रहेछ सरले। हेर्नुहोस् यसको मतलब कसरी साहित्यिक रूपमा बोल्नुहुन्छ सरले चाहिँ, कुनै शब्दको खेर जान्न सरले बोलेको
यस्तो हुन्छ। यति साँचेर साँचेर राख्नुपर्छ क्या। 1 2 25
त्यस्तो खेर नजान्थ्यो होइन।
होइन। न्युटनमा पनि सबै त्यो आएको जति सब खेलाडीहरू, अग्ला अग्ला खेलाडीहरू तपाईँले भनेर त भएको त नि त्यहाँ आउने बेलामा।
होइन मैले त यस्तो भने, मैले चाहिँ खास अहिले भनेको के हो भने यो अन्डर 19 को गेम चाहिँ ल तपाईँहरूले कति ठुल्ठुलो गेमहरू हेर्नुभयो नि होइन, त्यो लेभलको गेम अहिलेसम्म देख्नु भएको थियो?
त्यो चाहिँ फर्स्ट टाइम हामीले देखेको।
देख्दैन अब।
अहिले पनि हाम्रो नेपालमा ए त्यो बच्चाहरूको गेम भन्छ कि, यो गेम जस्तो राम्रो, यो गेम जस्तो सुपर र यो गेम खेल्ने खेलाडीलाई बचाउन सकेन भने भोलि अनि उही त्यही गोजीको खेलाडी ल्याएर अनि खेलाउने हो र के आउँछ नि त।
जिल्लाको भन्दा राम्रो थियो यो।
धेरै राम्रो छ, धेरै लेभल छ बाबा,
खतरा भयो सर,
यो त धेरै हाई लेभलको गेम हो भने
धेरै हाई लेभलको छ। पर्फर्मेन्सहरू नि
सुरुदेखि कम थिएन कि सर, राम्रो लेभल भइरहेको थियो कि,
आठ र आठ
कुनै टिममा कमी छ, कुनै टिममा।
कमी थिएन कि, बराबर लेभलमा गयो कि।
कसले जित्छ भने थाहै छैन।
तर मान्छेहरूले बुझ्दैन, खालि ठुलो गेम भन्छ। कस्तो ठुलो गेम भने यत्रो गेम होला कि।
यत्रो
अन्डरटेकर भन्दा पनि ठुलो।
हो
त्यस्तो होइन, ठुलो गेम भनेको चाहिँ त्यो।
उनीहरूले त्यो
त्यो 5-6 लाखको 10 लाखको गेम।
पुरस्कार सोरस्कार पनि 8, 10, 15 लाख।
Okay okay,
price ठुलो रह्यो, ठुलो गेम हुन्छ नि।
के हो र नछुटिने जाने गरेर हिँड्ने?
नमस्कार। सरी है,
नमस्कार, म भाग्य नेपालीको भाइ हो।
तपाईँलाई यसरी नछुटे झैँ गरेर हिँडेको होइन म्याडम, केही न केही हतार भएर हिँडेको।
हजुर होला है।
गाह्रो नमान्नु होला। यो आँखा त तपाईँतिरै छ नि, यतातिर हेरे जस्तो लाग्यो भने तपाईँलाई नै हेरेको।
जाने ओके ल जाम जाम जाम, खै जाम हिँड्नु ल। अब हामी लाग्यौँ है त। ल सर किन जाम हिँड्नु, जाम आउनु।
जान्दैन गाडी खाल्छ कि
अब हामी लाग्यौँ है, अब जाँदैछौँ। त्यहाँ गाडीले कुरिरहेको छ। अब फेरि अर्को भ्लगमा भेट्नेछौँ।
नुवाकोट त माथि डाँडामा।